हुन्छ र यसो गरेर खोल्छ, यहाँ चाहिँ खोल्नै नपर्ने हो, सजिलो। गाउँमा हुने चेलीहरू चेलाहरू, आज एउटा दुःखको कुरा, पानी पर्यो भने ढिलो आयो। त्यो पानी असर पर्छै पर्छ नि, हामी त भिजेर घाँस काटेको मान्छे हो, पानी पर्यो भने यसरी ढिलो गर्ने होइन। दुःखको कुरा। खुसीको कुरा, आजको उपस्थितिमा धेरै चेलीहरू अहिले गर्नु होला, हामी पुरुषभन्दा चेलीहरू धेरै छन्, चेलीहरू हुनुहुन्छ, खुसीको कुरा। मैले यति धेरै एक्सपेक्ट आशा गरेको थिएन, चेलीहरू धेरै आएको हुनाले मलाई खुसी लाग्छ, चासो गरेको छ। अर्को कुरा, रवि महाभारतका मात्रै नभएर रवि महाभारतको साइनोले जोडिएका केही केही व्यक्तिहरू आउनुभयो। कोही हाम्रा ज्वाइँ आउनुभयो, कोही हाम्रा मितभाइ आउनुभयो, कोही हाम्रा सोल्टी आउनुभयो, सोल्टिनीहरू आउनुभयो, खुसीको कुरा। अब यो कार्यक्रममा कसलाई प्रमुख अतिथि बनाउने भन्दा मैले उहाँलाई, हाम्रो मनोज दाईलाई प्रस्ताव राखेँ अध्यक्षसँग, अनि उहाँले मिटिङमा प्रस्ताव राख्नुभएछ, स्वीकार भयो, खुसी लाग्यो। मैले दुई तिनवटा कारणले उहाँको नाउँ प्रस्ताव राखेको हुँ, तपाईँहरू धेरैलाई थाहा छैन। पहिलो कुरा, उहाँको आफ्नै साइला बुवा, हामी देवा भन्छौँ, उहाँले रवि स्कुलको लागि जग्गा प्रदान गरेको यसमा लेखिएको छ। रविको 14 रोपनी जग्गा अहिलेको हिसाब गर्ने हो भने 4 करोडभन्दा माथि हुन्छ। त्यो जग्गा त भयो भयो, त्यसमाथि पनि 5 बन्डल टिन र 1001 रुपियाँ त्यस बेलाको चाँदीको पैसा, त्यो किङ जर्ज लेखेको, त्यो चाहिँ 1 तोला चाँदी बराबरको दिएर तपाईँहरूले कमिटी बनाउनुहोस्, यसरी हुँदैन भने कमिटी बनाउनु लाउनु भयो। कमिटी बनाएर तल मधेसमा झरेपछि कमिटीको अध्यक्ष उहाँकै आफ्नो बाजेको भाइ बजिरमान राई, बाजे नै भनौँ, उहाँ अध्यक्ष, अनि आफ्नै कान्छा काका कृष्ण कुमार राई सदस्य, फेरि आफ्नै बुवा पुण्यप्रसाद राई सेक्रेटरी, कृष्ण कुमार राई सरी सेक्रेटरी, आफ्नै बुवा के अरे कृष्ण कुमार पुण्यप्रसाद राई सदस्य, अनि आफ्नै भेनाजु कोषाध्यक्ष मेरो बुवा जेठा भेनाजु, माइला भेनाजु जसबहादुर राई, गुलाब सोही हलदार चाहिँ उहाँको माइला भेनाजु, माइला फुपाजु, अनि अर्को आफ्नै काका छत्रमान राई इत्यादिहरू। अनि अलिकति उहाँको परिवारदेखि बाहिरको भनेको रविमा धेरैले पारङ माइला भनेर चिन्छ, उहाँको खास नाम चाहिँ
उदिरमा।
उदिरमान राई।
तामाङ।
अघि कसले लग्नप्रसाद के अरे हेमबहादुर राई भने जस्तै त्यस्तै भयो उदिरमान तामाङ। यतिजना मिलेर 2009 सालमा यो स्कुल खडा गर्नुभयो। यो स्कुल खडा गर्दा हामी प्रत्येकले एउटा एउटा ढुङ्गा बोक्नु पर्थ्यो, ढुङ्गा बोकेर ल्याउनु पर्थ्यो। प्रार्थना गर्दा त्यो ढुङ्गा हाम्रो छेउमा राख्नु पर्थ्यो। जसले ढुङ्गा लिएको छैन उसले भोलि दुईवटा ढुङ्गा ल्याउनु पर्थ्यो, जसले सानो ढुङ्गा ल्याएको छ भोलि उसले दुईवटा ढुङ्गा ल्यायो। यस्तै भएर हामीले ढुङ्गा ल्याएर स्कुल बनाएको हो। बजारको बेलाको दिसा पिसा सोहोरेर, फोहोर सोहोरेर गुरुहरू हामीहरू मिलेर अनि त्यो बजारबाट 4 आना, 2 आना, 8 आना, 1 रुपियाँ उठाउँथ्यौँ। पशुहरूबाट, बाख्राहरूबाट, घोडाहरूबाट किनबेचबाट उठाउँथ्यौँ। अघि धेरै लाउरेको कुरा भयो, लाउरेहरू लाउरे कर तिर्थ्यो। गाउँमा एउटा लाउरे आउने बित्तिकै लाउरेले कर तिर्नु पर्थ्यो। यस्तो गरेर स्कुल चलाएको हो र साह्रै दुःख थियो। अहिले त सरकारी तलब आउँछ, महिना महिनामा आउँछ, ब्याङ्कमा आउँछ, सञ्चय कोष छ, पेन्सन छ, केही पनि दुःख छैन अहिलेको टिचरहरूलाई। अहिलेको टिचर त साँच्चै भन्यो भनेदेखि धेरै आनन्द छ। त्यसरी स्कुल चलेको हो। र हामीले चाहिँ सोच्यौँ हाम्रो आदि गुरुहरू, सबभन्दा पहिलाको गुरुहरूलाई केही सम्मान गरौँ भनेर खास गरी हाम्रो 3जना आदि गुरुहरू, गम्भीरदास राई जो 2009 सालदेखि नै रविमा आउनुभयो र उहाँले यो स्कुलको पिरियड भएको विभिन्न विषय भएको स्कुल सुरु गर्नुभयो। नत्र हामीले एउटै किताब पढ्थ्यौँ, एउटै किताब पढेर पास गर्थ्यौँ। मैले पारसमणि प्रधानको सजीव नेपाली साहित्य पढेर 3 महिनामा 3 क्लास पास गरेँ। गम्भीरदास आएपछि हिज्जे गर्नु लाउनु छैन, हिज्जे 3 क्लास पास गरेको मान्छे एक चिसो कक्षामा झरे। पछि चाहिँ उहाँले अङ्ग्रेजी, नेपाली, हिन्दी, स्वास्थ्य, शिक्षा, ज्ञानमाला इत्यादि, बगैँचाको काम, चित्रकला इत्यादि गरेर गम्भीरदास सरले 2009 सालमा फेरि त्यो घन्टी लाउने, त्योभन्दा अगाडि घन्टी सन्टी लाउने कुरा थिएन।
पढ्यो पढ्यो, जति बेला झेउकुरी गराउँछ छुट्टी, कहिले चाहिँ 2 बजे नै अँध्यारो भएपछि झेउकुरी गराउने, कहिले चाहिँ 7 बजे पनि झेउकुरी नगराउने, घर पुग्नु गाह्रो हुने, दुईपट्टि च्यान घारीको बाटो, बच्चाहरू गाउँमा जाँदाखेरि घोडा खोजेर लानुपर्ने, त्यो घोडा नाथे फेरि कहिले घर नफर्किने, चरेरै बसिराख्ने।
हिउँदमा त झ्याउतिर कराउँदैन, गाह्रो पो हुन्छ झ्याउ।
हिउँदमा त्यो धुपीको उसले हो बाल्यो, अनि त्यसको गन्ध सुँघ्दै पढ्नु पऱ्यो। त्यसरी पढ्यौँ, आनन्दको थियो। त्यो कुराहरू मैले यहाँ लेखेको छु, कसले के के काम गर्यो अभिभावकहरूले त्यो पनि लेखेको छु र सबैले आफ्नो आफ्नो अनुभव लेखेको छ। 2009 सालदेखिको 2009 सालमा पढ्ने हामी दुईजना, मनोज दाजु र म, उहाँको परिवारले जुन कन्ट्रिब्युसन गर्यो, जुन योगदान गर्यो त्यसको लागि उहाँ, अनि हामी 2009 सालदेखि पढेको हुनाले अब अर्को एकजना मात्रै, एक दुईजना हुनुहुन्छ।
तपाईँहरूको पछि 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 हिँड्ने म।
अनि यो हाम्रो भाइ जो पहिला चाहिँ साह्रै छुच्चो थियो, अनि पछि पल्टनमा गएर छुच्चो नभएको भएदेखि क्याप्टन हुँदैन थियो होला ऊ।
पल्टनमा गएर
अनि पल्टनमा गएर धेरै पटक लाउरे कर तिर्यो होला उसले, किनभने प्रत्येक लाउरेले कर तिर्थ्यो, जति ऱ्याङ्क ठुलो उति धेरै कर तिर्नुपर्ने। त्यस्तो भएको हुनाले त्यसरी कर तिर्यो र कसैले पनि कर तिर्दिनँ भनेर भनेन। जसले कर तिर्दिनँ भनेर भन्छ उसलाई त तेर्साइहाल्ने, थानामा तेर्साउने, गाउँमा बहिष्कार गर्ने, त्यस्तो भएर स्कुल चलेको हो। म त्यो स्कुलको पहिलो प्राइमरी स्कुलको ग्रेजुएट, 5 क्लास स्वीकृति भएपछि त्यो 5 क्लासको पहिलो ग्रेजुएट म। त्यसपछि म 6 र 7 यहीँ पढेँ, तर स्वीकृति थिएन, इलाम गएर 8 क्लास पढेँ। यसरी स्कुल चलेको हो। अनि निम्न माध्यमिक 2022 सालमा भयो। त्यो प्राइमेरी स्कुल स्वीकृति गराउनु र निम्न माध्यमिक भन्दैन त्यस बेला, मिडल स्कुल भन्थ्यो, मिडल स्कुल अहिले मिडल स्कुल दुईवटा स्कुल सञ्चालन गराउने हेडमास्टर हेड सर हेम गुरुङ।
मिडल स्कुल भन्ने
त्यसपछि हाई स्कुलको बेलामा उहाँ छोडेर जानुभयो 22 सालमा, अनि 23 सालमा हाई स्कुल भयो र 24 सालदेखि चाहिँ त्यहाँ सेन्टर सुरु भयो। रवि स्कुलको त्यस्तो कथा छ, त्यो धेरै कुरा नभनौँ, यसभित्रै छ। र मेरो आँखाले पढ्नु लेख्नु नहुने तर गर्ने इच्छा भएको हुनाले मैले एउटा सहयोगी पाऊँ भनेर भने हाम्रो पदम वालाङलाई एउटा सानो पत्रम पुष्पम दिएर पारिश्रमिक दिएर उहाँलाई राखियो, उहाँले गर्नुभयो। फेरि हामी दुईवटा राईहरूले केही गरौँला भनेर मातृभाषा नेपाली भएको हाम्रो कविजीलाई कलाकारहरूलाई ल है भाषा चाहिँ तपाईँले हेरिदिनु। 30% गल्ती भयो, 30% ठिक छैन, फर्स्ट डिभिजन नै भयो।
त्यो त भएन।
60 के अरे 40% गल्ती छ भने सेकेन्ड डिभिजन भयो।
त्यत्रो अवधि पनि छैन। एकान्त दुई चार ठाउँमा कता कता आँखाले नभ्याएको
त्यसले हेरेर उ गराउने, पछि पुनर्प्रकाशन हुनसक्छ अथवा सच्याउन सकिन्छ। गल्ती त हुन्छै हुन्छ, मान्छे हो हामी। म यहाँ पनि थिइनँ, विदेशबाट फोन गरेर पदमलाई हामी अनलाइन काम गर्थ्यौँ।
पोखरीका रहस्य देखाउने लेखाले भन्ने शब्द दुखी नहुँदाखेरि हामीले।
अनलाइन काम गर्नु मैले सिकेँ। अब चाहिँ देश विदेशमा बसेर म वेबिनार गर्नु सक्छु, भाग लिन सक्छु, बोल्नु सक्छु। त्यो फाइदा गरेर लगभग 3 वर्षमा यो हामीले तयार गऱ्यौँ। दुर्भाग्यको कुरा, 11 वर्ष लगाएर पदम म र मेरो टिमले बान्तावा डिक्सनरी तयार गरियो। त्यसको विमोचनको दिनमा त म हस्पिटलमा जान सकिनँ। यसको विमोचन धुमधाम रविमा गर्ने भनेर भनियो, म बिरामीको बिरामी जान सकिनँ। फेरि दमकमा गर्ने भनेर दाजु भाउजूले गरेर आफ्नो स्कुलमै गराउनु भयो, त्यहाँ पनि जान सकिनँ। यहाँ त मलाई अहिले हल्का ज्वरो आइराखेको छ, अनि मेरो देब्रे खुट्टा पनि एकदमै बाथ भन्छ नि, कामिराखेको छ। तर यो मेरो कर्तव्य हो भनेर ठानेर यतिजना आफ्नो गाउँठाउँको मान्छेहरू कहाँ कहीँ पनि भेट्न सकिँदैन, यस्तो पुनित कार्यमा भेट हुँदैन। त्यस कारणले त्यो लोभको कारणले म आएको हुँ र यो चाहिँ एउटा खुसीको कुरा हो। बोल्नु धेरै सकिन्छ, बोल्नुपर्ने धेरै कुरा छ, तर यो एउटा मात्रै अवसर होइन। मैले धेरै बोल्ने कुराहरूलाई पछि राखेर पछि भेटेर यसपछि खाजा खाने कार्यक्रम छ, त्यहाँ पनि भेटौँला, त्यहाँ पनि कुरा गरौँला। तपाईँहरू सबै आइदिनु भयो, धेरै साथीभाइहरू आधा घन्टा ढिलो भए पनि आइदिनु भयो। के अरे रवि बाबा समाजको केही पदाधिकारी पनि ढिलो आइदियो। यस्तो चाहिँ नगर्नुहोस् प्लिज। टाइममा आउने, 1 बजे भनेपछि 1 बज्न 5 मिनटमा आउने, अझ के अरे समाजको मान्छेहरू त 12 बजे आउने, मान्छे ढिलो आउँछ गए हुन्छ, त्यो भनेको एकदमै गल्ती हो। हामी नेपाली पछि परेको कारणले समयको ख्याल नगर्ने हो, परिश्रम नगर्ने हो।
परिश्रम र समयको ख्यालले गर्दा आज छिरेको र पर्खेर बस्ने काम होइन। मुख्य अतिथि चाहिँ ढिलो आउनु भएको भए मेरो प्रस्ताव चाहिँ मुख्य अतिथिको एउटा कुर्सी राख्ने, कार्यक्रम सञ्चालन गर्ने, जति बेला पाल्नुहुन्छ कुर्सी दिने, त्यस्तो गर्ने। एउटा मुख्य अतिथि बनाएको हुन्छ, 2 घन्टा 3 घन्टा ढिलो आउँछ, 200 जना मान्छेले पर्खेर बस्छ, यो त अन्याय हो नि, मूर्खता हो नि। त्यस कारणले समयमा काम गर्ने, समयमा उ गर्ने, त्यो चाहिँ गर्नु होला। मलाई आज अलि दुःख पनि लागेको थियो,
रुगा पनि लागेको छ जस्तो
त्यसमा मलाई अलिअलि रिस पनि उठिरहेको थियो,
रिसाउनु
शरीर तातिराखेको नि, तर भएन, खिसा खुसेको नै नि, म हाँस्दैछु, म हाँस्दैछु।
अब हाँस्नु अब हाँसौँ।
तर अनि लगभग राम्ररी सकियो। र अन्त्यमा मेरो एउटा अनुरोध, यहाँ कार्यक्रममा त छैन होला, मेरो अनुरोध लेख्दा लेख्दै यी 6 जना हाम्रा विद्यार्थी मित्रहरू र 2 जना गुरुहरू बित्नुभयो र उहाँहरूलाई के भन्छ उ गर्ने श्रद्धाञ्जली।
श्रद्धाञ्जली शोक
मौन
ल यसो गरौँ।
लास्टमा मौन।
अलिक कडा स्वरले बोल्नु पर्यो। अब हुन त सानो हल छ है, कडा बोल्नु पर्दैन, सुन्ने गरी सबैले बोल्ने मेरो एउटा बानी छ, हेबिट छ। त्यसले गर्दाखेरि अब यो मेरो तपाईँहरूको अगाडि आज यो एउटा शुभ अवसर मिल्यो, मैले बोल्ने एउटा मौका पाएँ। उद्घोषकजीलाई मेरो मुरीमुरी धन्यवाद। यहाँहरू सबैलाई मेरो मुरीमुरी आशीर्वाद भनौँ। म त अब अलिक ओल्ड म्यान हो, 81 वर्षको मान्छे, I'm 81 running. So तपाईँहरूले मलाई राम्ररी चिन्नु भएको छैन होला, धेरैले, केहीले चाहिँ चिन्नु भएको रहेछ। अब यो कुरो जुन कुरोहरू भयो यो कुरा एकदम सत्य हो। र 2009 सालमा हामी दुईजना मात्रै थियौँ विद्यार्थी, र त्यो बेलादेखिको बकिँदै बकिँदै आउँदा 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 यो ठाउँमा आइपुग्यौँ। डाक्टर नोबेल किशोर पूर्व राजदूत भयो, राजदूत पनि भयो, एउटा प्रोफेसर पनि भयो र देशको एउटा गहना भयो। र हामी सबैले करिब गर्व गर्नुपर्छ। यो चाहिँ मेरो तपाईँहरूलाई मेरो निवेदन। र यसरी जुटेर, फुटेर होइन, जुटेर यहाँ तपाईँ हामी लागेर आज यो एउटा प्रोग्राम सक्सेस गरियो, सफल बनायौँ। र यसरी नै भविष्यमा पनि आउने पिँढीहरूले यो काम सिकोस् भन्ने शुभकामना राख्दै यहाँहरूको अगाडिबाट बिदा लिन चाहन्छु। धन्यवाद।